हेर्ने कथाको हराएका वर्षहरू मार्फत प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले देश विदेशमा रहेका धेरै नेपालीहरूलाई रुवायो। यही कथा हेरेर देशका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आँसु झर्यो भनेर आफ्नो फेसबुक मार्फत बताए। त्यति मात्र होइन, हेर्ने कथाका पात्र प्रकाश तामाङ काले र प्रस्तोता विद्या चापागाईलाई समेत भेट्ने इच्छा पनि प्रधानमन्त्री ओलीले राखेका थिए। प्रधानमन्त्रीकै अग्रसरतामा नागरिकता समेत घरमै पाएका प्रकाशले प्रधानमन्त्री ओलीलाई भेटेर नागरिकता देखाए, तर विद्या चापागाई ओलीलाई भेट्न पुगिनन्। हेर्ने कथाको 1 घन्टा 10 मिनेट 1 सेकेन्डको कथाले प्रकाशको जीवनमा अप्रत्याशित रूपमा आमूल परिवर्तन भइसक्दा पनि विद्या चापागाईले प्रधानमन्त्री ओलीलाई भेट्न नचाहनु चाहिँ रहस्यमय बनेको छ। प्रधानमन्त्री ओलीले विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ, हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु, विद्या चापागाईसँग भेटेर यस विषयमा कुरा गर्नेछु भनेको 2 हप्ता बितिसक्दा पनि विद्या चापागाई र प्रधानमन्त्री ओलीबीचको भेटघाटको कुनै समाचार, तस्बिर र भिडियोहरू सार्वजनिक भएको छैन। यसमा विद्या आफैले प्रधानमन्त्रीलाई भेट्न आनाकानी गरेको प्रष्ट हुन्छ। प्रधानमन्त्री ओलीले त सार्वजनिक रूपमै भेट्न चाहन्छु भनेर आह्वान गरिसकेका छन्, तर विद्या चापागाईले सस्तो लोकप्रियता कमाउन नखोजेको पनि हुन सक्छ। हुन त हिजो आज पत्रकार तथा युट्युबरहरूको भेषमा आफ्नो अनुहार दुनियाँलाई देखाएर प्रसिद्ध हुन चाहनेहरू दिन दुई गुणा रात चौगुनाले बढ्दैछन्। देशको प्रधानमन्त्रीले भेट्न चाहनु त परको कुरा, मैले यसो गरे उसो गरे भन्दै समाजसेवी सामाजिक अभियन्ता बनेर फोटो भिडियो हालेर चर्चा बटुल्नेहरूको जमात पनि दिन प्रतिदिन बढ्दै गएको छ। देशका उच्च ओहदाका व्यक्तिहरूसँगको फोटो भिडियो सामाजिक सञ्जालमा राखेर वरिष्ठ ठालु बन्ने र सहयोग चन्दादेखि साथीभाइहरूलाई सापट मागेर ठग्ने गिरोहहरू पनि बढ्दो अवस्थामै छ। अझ अहिले त युट्युब र टिकटक खोलेमा रातारात करोडपति हुन्छ भन्नेहरूको भिड पनि समाजमा बढेको बढै छ। सचिन जस्ता बालकदेखि वृद्ध अवस्थाका भेलु बाजेसम्मलाई प्रयोग गरेर आफ्नो मकसद पुरा गरिरहेका छन्। अझ भन्नै पर्दा हिजो आजका युट्युबर तथा टिकटकरहरूले त घरमा मिलेर बसेका श्रीमान श्रीमती बीच झैझगडादेखि डिभोर्ससम्म गराउन बाध्य बनाएका छन्। अझ भनौँ त सामाजिक सञ्जालको गलत प्रयोगले समाज मात्र नभएर सिङ्गो देश नै दुर्गन्धित अवस्थामा पुगिरहेको छ। पत्रकारितामा पनि उही आफ्नो र आफ्नो पार्टीको भजन मण्डली भन्दा अरू नयाँ नौलो खासै पाइँदैन। तर यी सबै व्यथिति विसङ्गतिलाई चिरेर सामाजिक सञ्जालको सही प्रयोग र खास पत्रकारको धर्म भने विद्या चापागाईले निर्वाह गर्दैछ कि भन्ने भान आम मानिसले बुझ्दैछन्। त्यसैले पनि विद्या चापागाईले फाल्तु चर्चा बटुल्न चाहेनन्। 10 वर्षको उमेरमा हराएको प्रकाशलाई 34-35 वर्षपछि परिवारसँग भेट गराउनु नै उनको लागि सबैभन्दा ठुलो खुसी हुन सक्छ र सन्तुष्टि पनि हुन सक्छ। त्यसैले प्रकाशकै विषयमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नचाहेको पनि हुन सक्छ। हराएको वर्षको पात्र प्रकाश एक्लै प्रधानमन्त्रीलाई भेट्न पुगे, तर बाटोभरि आँसु पुछ्दै घर पुर्याएका विद्या चापागाई प्रधानमन्त्री ओलीलाई भेट्न पुगिनन् र देखिने भाइरल हुन पनि चाहिनन्। उनले आफ्नो खातामा रकम जम्मा गर्नु र प्रकाशलाई घरसम्मै पुर्याइदिन्छु त झन् भन्दै भनिनन्।
आफू पैसा उठाएर हामीले दिने त्यो काम पनि हामी गर्दैनौँ। मैले प्रष्ट भने होला, धेरै त्यस्तो आउँछ, तपाईँहरू नै लगिदिनुहोस् प्लिज, यस्तो यस्तो भन्ने खालको, तर त्यो चाहिँ हामीले नगर्दै ठिक जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हामी एकदम प्रष्ट छौँ, क्लियर छौँ, के गर्ने के नगर्ने, कतिसम्म गर्ने कतिसम्म नगर्ने।
तर उनले परिवार नचिनेर एक विकट हिमाली गाउँमा बन्दी जीवन सरह बिताइरहेका प्रकाशलाई परिवार मात्र भेटाएनन्, देशका सबैलाई प्रकाश चिनाइदिए। हिजो आफ्नो चौरीले मात्र चिनेका प्रकाशलाई आज देश विदेशमा रहेका नेपालीहरूले चिनेका छन्। हिजो चौरीको गोठ मात्रै देख्ने प्रकाशले आज देशको सिंहदरबार देखे। प्रधानमन्त्रीसँग हात मिलाएर आफ्नो मनको कुरा समेत बाँड्न पाएका छन्। त्यसै गरी देश विदेशबाट समेत उत्तिकै सहयोग मिलेको छ। नभनिएका नसुनिएका सीमान्तकृत वर्गका आवाजहरू बुलन्द बनाउने काम मात्रै गर्छन् विद्याले भन्दा फरक नपर्ला। विद्या चापागाई नेपाली पत्रकार हुन्। हेर्ने कथामा काम गर्नु अघि उनी साझा सवाल नामक टिभी कार्यक्रम चलाउँथिन्। त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गरेकी चापागाईं विगतमा नागरिक दैनिक पत्रिकामा समाचार शाखामा काम गर्थिन्। त्यसअगाडि उनले विभिन्न रेडियोमा कार्यक्रम सञ्चालन गरेकी थिइन्। उनको डकुमेन्ट्रीहरू यति शक्तिशाली हुन्छ कि हेर्ने र सुन्ने जोसुकैको मनमा तुरन्त बसिहाल्छ। ती कथाहरू हेर्न थालेपछि नसकुन्जेलसम्म उठ्न मन लाग्दैन र हेर्दा हेर्दै आँसु झरेको पत्तो हुँदैन।